ल विचार सोधाइ र सल्लाह दिने है। पिएचटी प्लस उल्कायो लकायो भन्ने छ। पिएचटी प्लस उल्कायो लकायोले चाहिँ औ कि औ त भन्ने बुझाउँछ। अनि यहाँ के भन्छ त, जब वक्ताले श्रोतासँग केही गरौँ भनेर सल्लाह दिँदा रे है, श्रोतालाई चाहिँ केही गरौँ भनेर सल्लाह दिँदा अथवा श्रोताको विचार सोद्धा भिएसटी प्लस उल्कायो लकायोको प्रयोग गरिन्छ। भने दुईटा आयो, एउटा चाहिँ सल्लाह दिए र अर्को चाहिँ विचार, श्रोताको विचार सोध्ने दुईटा कुरा छ यहाँनिर। त्यसैले यसमा धेरैजसो उरी हामी, उरी अथवा हामी चाहिँ कर्ता लुकेको हुन्छ भने उत्तरमा चाहिँ उप्सिदा र आयो अयो प्रयोग हुन्छ भन्ने छ। अब यसमा उल र लको चाहिँ छनौट हामीले त्यही हो, हामीले अरूमा जस्तै भिएसटीको अन्तिममा कन्सोनेन्ट इन्डिङ छ भने उल्कायो हुन्छ, भोवेल इन्डिङ र ल फाच्छिम छ भने चाहिँ रिउल्कायो हुन्छ। त्यही यो कुरा चाहिँ मैले यहाँ लेखिदिएको छु। भोवेल इन्डिङ होइन, भोवेल इन्डिङ र ल फाच्छिम छ भने के हुन्छ, रिउल्कायो गरेर चाहिँ फोदाबाट फोल्कायो भयो। फोल्कायो भनेको अब हेरौँ कि अथवा हेरौँ त भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ है। हेरौँ कि हेरौँ त हुन्छ भने यहाँनिर चाहिँ फाच्छिम भएकोमा चाहिँ उल्कायो प्रयोग गर्यो। इप्ताबाट इबुल्कायो भन्दाखेरि चाहिँ के हुन्छ त, अब लगाउँ कि भन्ने हुन्छ है, लगाउँ कि यसरी। ओके, फेरि के भन्छ ल, यो उल्कायो रिउल्कायो भनेको औँ कि औँ त भने तापनि हामीले कसैलाई चाहिँ कुनै कुरा सुझाव दिएर त्यसको सुझाव दिने र अनि विचार सोध्ने भन्ने हुन्छ। जस्तै कि मलाई अहिले चिसो चिसो लागेको छ हैन, अरू साथीहरू पनि छन् भने मैले चाहिँ कफी खाउँ कि भने हैन, कफी खाउँ कि भन्दाखेरि के हुन्छ त भन्दाखेरि पहिला कफी खाने हो भनेर चाहिँ सुझाव दिने हुन्छ क्या है। कफी खाने सुझाव दिएर त्यसपछि खाने कि नखाने भन्ने विचार सोध्ने भन्ने चाहिँ भनिन्छ है। मैले कफी खाउँ कि भन्नलाई चाहिँ उरिगा कफी हान्जान हल्कायो भन्न चाहिँ सकिन्छ हैन। हान्जान हल्कायो भनेको चाहिँ के हो त, पिउँ कि भन्ने, अथवा मासिदाबाट मासिलकायो गर्न पनि सकिन्छ। कफी उरिगा कफी मासिलकायो भन्दाखेरि पनि तपाईँको के हुन्छ त, कफी पिउने हो भन्ने अर्थ लाग्छ। ओके, ल अरू चाहिँ अब अरू एउटा अवस्था पनि छ। यहाँनिर के भन्ने छ त भने श्रोताको विचार सोधाइ भन्ने छ। हुन त यसमा श्रोताको विचार पनि सोधिन्छ भने कहिलेकाहीँ चाहिँ अब श्रोताको विचारसँग चाहिँ अनुमति जस्तो पनि हुन्छ। अहिले मलाई चाहिँ गर्मी भएर छ एकदम होइन, भनौँ गर्मी भएछ, मैले झ्याल खोलौँ कि भन्दाखेरि यहाँ कर्तामा चाहिँ चेन्ज आउँछ क्या, म आयो नि त, अघि चाहिँ उरी थियो भने अब चाहिँ म आउँदाखेरि चाहिँ त्यो बेला चाहिँ श्रोताको चाहिँ विचार सोध्ने र सानो अनुमति माग्ने जस्तो पनि बुझिन्छ। बुझ्नुभयो? ल अर्को अब यसको अर्को एउटा पनि छ। अब उल्कायो लकायोले चाहिँ कहिलेकाहीँ हामीले अनुमान गरेको कुरा सोध्ने बेला पनि यसको प्रयोग गरिन्छ। अनुमान गरेको कुरा सोध्ने बेला है भन्नाले चाहिँ के हुन्छ त, इबन छुमारे नालसिका चोल्कायो गर्न पनि सकिन्छ है। इबन छुमारे नालसिका चोल्कायो भने के हो त, यो सप्ताहन्तमा मौसम राम्रो होला भनेर चाहिँ यसरी सोध्ने बेला पनि यसको प्रयोग गर्न सकिन्छ। मेरो विचारमा यो सप्ताहन्तमा मौसम राम्रो हुन्छ भन्ने लाग्छ, तर मैले दोस्रो व्यक्तिलाई चाहिँ यो सप्ताहन्तमा मौसम राम्रो होला भनेर फेरि कन्फर्म भनौँ न सोध्ने बेला चाहिँ अब उल्कायो लकायोको प्रयोग गर्ने गरिन्छ है त। ल अब एकचोटि म किताबबाटै उ गरिदिन्छु। यहाँनिर चाहिँ अब के छ त भन्दाखेरि थादाबाट थाल्कायो छ नि हैन, थादाबाट थाल्कायो आयो भने चाहिँ यहाँ चढौँ कि भन्ने अर्थ लाग्छ क्या है, चढौँ कि भन्ने अर्थ लाग्छ। अनि अब अर्को मान्नादाबाट मान्नाल्कायो भन्दाखेरि चाहिँ के हुन्छ त, भेटौँ कि, भेटौँ त अथवा भेटौँ कि भन्ने हुन्छ। यहाँ क्वेसन मार्क हुन्छ यो सबैमा। यल्कायो भनेको चाहिँ खोलौँ कि भन्ने हुन्छ, झ्याल खोलौँ कि भन्ने है, खोलौँ कि भन्दा यहेङ हल्कायो भनेको चाहिँ भ्रमण गरौँ कि भन्ने हुन्छ, भ्रमण गरौँ कि भन्ने। त्यस्तै थात्ता, थात्ताबाट चाहिँ के हुन्छ त, थादुल्कायो भनेको चाहिँ बन्द गरौँ कि भन्ने, बन्द गरौँ कि अथवा गरौँ त भन्ने हुन्छ यो त पनि। ल इल्गुल्कायोले चाहिँ पढौँ कि पढौँ त भन्ने हुन्छ, पढौँ कि अथवा पढौँ त। त्यस्तै थुत्ताबाट थुरुल्कायो भनेको सुनौ कि भन्ने हुन्छ, ने सुनौ कि अथवा सुनौ त।
है। त्यस्तै मक्ताबाट मगुल्कायो भनेको चाहिँ खाउँ कि भन्ने हुन्छ है। मक्ता खानुबाट खाउँ कि भन्ने हुन्छ। ल त अब एकचोटि पहिला अब हेर्नुहोस् ल। ओके, ल अब यसैलाई हामी व्हाइट बोर्डमा जाउँ ल। व्हाइट बोर्डमा सिकौँ। व्हाइट बोर्डमा अब के छ त भन्दाखेरि एउटा चाहिँ पिएचडी प्लस उल्कायो भन्ने हुन्छ है। बिएसटी प्लस उल्कायो हुन्छ भने अर्को चाहिँ बिएसटी प्लस रिउल्कायो भन्ने छ है। एउटा बिएसटी प्लस उल्कायो, अर्को बिएसटी प्लस रिउल्कायो छ। अब यो रिउल उल्कायो चाहिँ कन्सोनेन्ट इन्डिङ भन्दाखेरि प्रयोग हुन्छ। कन्सोनेन्ट इन्डिङ भन्नाले बिएसटीको अन्तिममा चाहिँ फाच्छिम छ भने त्यो कन्सोनेन्ट इन्डिङ हुन्छ। र अर्को चाहिँ यहाँनिर चाहिँ के छ त भन्दाखेरि भोवेल इन्डिङ भनेर छ। भोवेल इन्डिङ भनेको चाहिँ बिएसटीको अन्तिममा फाच्छिम नभएको बेला र अर्को एउटा ल फाच्छिम भएको बेला भन्ने छ कि ल फाच्छिम भएको बेला चाहिँ यसको प्रयोग हुन्छ। अब यसको अर्थ चाहिँ औँकी अथवा औत भन्ने हुन्छ कि औँकी है अथवा औत भन्ने अर्थ लाग्छ। ओके, ल अब एक्जाम्पलमा जाउँ। मैले अघि भनिसकेँ हैन। ल उरीगा कफी 한잔 할까요? भनौँ न, उरीगा कफी 한잔 할까요? ल अथवा सुरुल 한잔 할까요 गर्न पनि सकिन्छ। हामी कफी पिउँ कि भन्नेको हुन्छ। एक कप गरौँ कि पिउँ कि भन्ने होइन कि कफी पिउँ कि भन्ने हुन्छ। ल हामी कि भन्ने हुन्छ है, हामी कफी पिउँ कि है, पिउँ कि भन्ने हुन्छ, पिउँ कि। ल त्यस्तै अर्को ल इबन छुमारे गरौँ हैन। यङवा ग्वानेस, यङवा ग्वानेस यङवारुल फल्कायो भनौँ न, यङवारुल फल्कायो। ल इबन छुमारे भनेको यो सप्ताहन्तमा भनेको है, यो सप्ताहन्तमा फिल्म हलमा फिल्म हेरौँ कि भनेको है। यो यस पटक भनेको यो है, यस पटक अथवा यो सप्ताहन्तमा फिल्म हेरौँ कि। ल यसरी चाहिँ अब यसमा चाहिँ हामी भनेको चाहिँ लुकेको हुन्छ। हामी भन्दाखेरि चाहिँ अब कुनै हेर्ने भनेर सुझाव दिएर हेर्ने कि नहेर्ने भनेर विचार सोध्ने हुन्छ है, विचार सोध्ने बेला यसको प्रयोग हुन्छ। ल अब जाउँ अलिकति फरक चाहिँ यसमा एउटा चाहिँ हामीले के भन्यो त भन्दाखेरि विचार सोध्ने, विचार होइन, विचार सोध्नको लागि चाहिँ प्रयोग हुन्छ भन्यो भने सुझाव दिएर। अर्को चाहिँ सानो अनुमति माग्ने बेला पनि प्रयोग हुन्छ कि। सानो अनुमति माग्ने बेला चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कि मानौँ कि नाल्सीगा थम्ने भने चाहिँ ओहो गर्मी रहेछ भनेको है, मौसम गर्मी रहेछ। छेगा छाङमुनुल यल्कायो। ल छेगा छाङमुनुल यल्कायो भनेपछि के हुन्छ त, यहाँ अघि चाहिँ हाम्रो उरी आइरहेको थियो नि त होइन, यहाँ अब छेगा आइसकेपछि छ अथवा छेगा आयो भने चाहिँ के हुन्छ त, अब यसमा चाहिँ अनुमति माग्ने भन्ने हुन्छ, विचार सोध्ने सँगसँगै अनुमति माग्ने हुन्छ। ल मौसम गर्मी रहेछ अथवा मौसम गर्मी छ भनेको यो मैले झ्याल खोलौँ कि भन्दाखेरि के हुन्छ त, यहाँ अनुमति माग्ने जस्तै हुन्छ।
मैले 잘 खुलौँ कि। ल त्यस्तै अर्को चाहिँ के हो त 저는 오늘 일찍 갈까요 भन्न सकिन्छ है। 저는 오늘 일찍 퇴근할까요 भनौँ न हैन। 과장님लाई बोलाएर हामी के भन्छौँ त 저는 오늘 일이 있어서 일찍 퇴근할까요 है। 있어서 यहाँ 있어서 भन्नु 있으니까 भन्नुपर्छ। ल 과장님 भनेछ हैन। 과장님 저는 오늘 일이 있으니까 भनेछ म चाहिँ आज काम भएकोले 일찍 퇴근할까요 भनेछ। सबेरै कामबाट छुट्टी गरौँ कि भने चाहिँ 일찍 भनेको कामबाट फर्कौँ कि भन्ने अर्थ लाग्छ। ल म्यानेजरज्यू है। ल यो चाहिँ अब के हुन्छ त भन्दाखेरि अनुमति माग्ने भन्ने हुन्छ कि है। 오늘 일이 있으니까 भनेको आज काम भएकोले 일찍 퇴근할까요 भनेको चाहिँ सबेरै कामबाट फर्कौँ कि भन्ने हुन्छ। ल यति भयो। यिनीहरू चाहिँ के भयो त भन्दाखेरि यो अनुमति माग्ने बेला आएको भयो, माथिको चाहिँ सल्लाह दिएर विचार सोध्ने आयो भने अर्को एउटा चाहिँ अब कस्तो छ त भन्दाखेरि अर्को भन्नाले तपाईँलाई के हुन्छ त भन्दाखेरि आफूले सोचेको कुरा हैन अथवा आफूले अनुमान गरेको कुरा अरूलाई फेरि सोधेर चेक गर्ने बेला हैन, अरूलाई सोध्ने बेला चाहिँ यसको प्रयोग गरिन्छ भनेर भने है मैले। जस्तै कि 이번 주말에 अघि नै भनिसकेँ मैले, के भनेको त 이번 주말에 날씨가 좋을까요? 이번 주말에 날씨가 좋을까요 भन्नाले यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो सप्ताहन्तमा मौसम राम्रो हुन्छ होला भन्ने अर्थ चाहिँ लाग्छ। यो सप्ताहन्तमा यो हुन्छ होला है, राम्रो हुन्छ होला भन्दाखेरि यहाँ के हुन्छ त अब यहाँ चाहिँ तपाईँको अनुमान गरेको कुरा फेरि अर्कोलाई सोध्ने भनेको छ। ओके ल जस्तै फिल्म हेर्न गयो, तपाईँको चाहिँ के हो त पोस्टर हेरेर यी 영화가 재미있을까요 भन्न पनि सकिन्छ हैन। 이 영화가 재미있을까요 पनि गर्न सकिन्छ। 재미있다बाट 재미있을까요 यसले पनि के बुझाउँछ त यो फिल्म राम्रो हुन्छ होला भनेको मात्रै हो। यो फिल्म राम्रो हुन्छ होला भनेर सोधेको। यो फिल्म राम्रो हुन्छ होला भनेर। ल अब मैले मेरो अनुमानमा चाहिँ के हो त यो फिल्म राम्रो हुन्छ भन्ने लाग्छ र यो चाहिँ अब राम्रो छ कि छैन भनेर दोस्रो व्यक्तिलाई चाहिँ चेक गर्ने गरी सोध्ने बेला चाहिँ यसको प्रयोग हुन्छ।